दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज मङ्सिर 8 गते सोमबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, दुर्गा प्रसाईको अभियान कहाँ पुग्यो, हिजो छुटेका दुर्गा प्रसाईले कहिलेबाट गर्दैछन् देशमा आन्दोलन, यसबारेमा जानकारी। सुशीला कार्की नेतृत्वको सरकारमा पनि आफन्तको लाभदायी, आखिर किन आफन्तलाई घुसाउन चाहन्छन् त सुशीला कार्की मन्त्री परिषद, यसबारेमा विशेष जानकारी आजको समाचारमा। दिनभर आज के कस्ता घटनाक्रम घटे, नेकपा एमालेलाई जहाँ गयो त्यहीँ किन लखड्दैछन् जनता, रासोपाको देशैभरि चर्चै चर्चा, रासोपाको यसपालि फागुन 21 को निर्वाचनमा भारी भोट आउने सम्भावना बढ्दै रासोपाप्रति किन सकारात्मक बन्न थाले नेताहरू, यसबारेमा विशेष जानकारी दिनेछौँ। र आजको मौसमबारेमा पनि महत्त्वपूर्ण रहनेछ। सुर्खेतको काग्रे बिहार जंगलमा मृत भेटिए एक युवा र एक युवती, हत्या कि आत्महत्या, यसबारेमा विशेष अपडेट। सामाजिक सञ्जालको शक्तिले उदाएका बालेन सामाजिक सञ्जालकै कारण गुमगाम हुने खतरा, दुर्गा प्रसाईले भने प्रधानमन्त्री र गृहमन्त्रीको स्पेशल रिक्वेस्टपछि आन्दोलन स्थगित भएको हो। जेनजी प्रदर्शन ओली र रमेश लेखकलाई सोध्ने प्रश्नावली तयार, अन्तत भोलि नै उनीहरूलाई बोलाउने आयोगको तयारी। विदेशमा रहेका नेपालीलाई मताधिकार दिलाउन सरकार गम्भीर भएको मन्त्री कुलमान घिसिङको भनाई। आफन्तबारे प्रधानमन्त्रीको सचिवालय भरोसा गर्ने व्यक्तिलाई नियुक्ति गरिएको हो, होहल्ला गर्न जरुरत छैन। जेनजीसँग नडराउ, फागुनमै चुनावका लागि तयार हो भन्दै मन्त्री महावीर पुनको सुझाव। नेकपा एमालेका कारण अरू दललाई पनि ऊर्जा थपिएको प्रदीप कुमार गेवालीको भनाई। दर्ता दलको संख्या 132 पुग्यो, 7 मङ्सिरसम्म कतिवटा पार्टी दर्ता भए त निर्वाचन आयोगमा। फागुन 21 गतेमा हुन सक्छ महासंग्राम। 5 वर्षे जवाबदेही कार्यकालको प्रस्ताव नेपालका सबै समस्याको प्रमुख जड भएको निर्वाचन आयोगको भनाई। प्रधानमन्त्री कार्कीलाई भेटेर ध्यान आकर्षण गराउँदै जेनजी समूह संसदीय समितिले बोलायो कुलमान घिसिङलाई। तीन विद्रोहको मिलन, आँखाबाटै भविष्य कोर्ने पुरानालाई तोड्ने, केपी ओलीलाई बयानमा कसरी बोलाउला आयोगले, यसबारेमा विशेष अपडेट। रवि लामिछाने छुट्ने बारे ठूलो खबर। दुर्गा प्रसाई र बालेन शाह एकै ठाउँ आउँदा हर्क साम्पाङको छुट्टै विद्रोह। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली राजनीतिक वृत्तमा पछिल्ला केही महिनादेखि चुनावको समय तालिका, दलहरूको तयारी अवस्था र जेनजी पुस्ताको उदयबारे चर्को बहस चलिरहेको छ। यतिखेर खास गरी पुराना राजनीतिक शक्तिहरूबीच एउटा साझा मनोवैज्ञानिक दबाव स्पष्ट रूपमा देखिन थालेको छ। जेनजीको असङ्गठित तर तीव्र रूपमा फैलिँदो राजनीतिक प्रभाव। यही सन्दर्भमा नेकपा एकीकृत समाजवादीका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्तिले नयाँ तरङ्ग सिर्जना गरेको छ। नुवाकोटको पञ्चकन्या गाउँपालिका 3 मा हिजो आइतबार आयोजित कार्यक्रममा दाहालले फागुनमा निर्धारित चुनावलाई जेठसम्म सार्न सकिने संकेत गरे। उनले भने फागुन 21 गते समयको अभावले चुनाव हुन नसक्ने भएमा आगामी वैशाखदेखि जेठको पहिलो सातासम्ममा ताजा जनादेश लिनुपर्छ। उनको तर्कमा राजनीतिक स्थिरताका लागि व्यापक राष्ट्रिय सहमति र लोकतान्त्रिक अभ्यासको निरन्तरता अनिवार्य रहेको सन्देश थियो। दाहालको बुझाइमा चुनाव नै अहिलेको राजनीतिक अनिश्चितता तोड्ने एकमात्र वैधानिक बाटो हो। उनका अनुसार काङ्ग्रेसदेखि कम्युनिस्ट शक्तिसम्म सबैले एउटै मोर्चामा उभिएर निर्वाचन गराउनु आवश्यक छ। उनले नेकपा एमाले समेत अन्तत चुनावी प्रक्रियामा सहभागी हुने विश्वास व्यक्त गरे। यतिबेला विभिन्न दलहरू आन्तरिक रूपमा चुनावी सहकार्यमा चुनावी गृहकार्यमा व्यस्त छन् भने बाहिरबाट नेतृत्वप्रति अविश्वास र निराशाले भरिएको जेनजी पुस्ताको प्रभाव निरन्तर बढ्दै गइरहेको छ। यद्यपि प्रचण्डको अभिव्यक्ति एउटा सामान्य तार्किक प्रस्ताव जस्तो लागे पनि यसको भित्री राजनीतिक अर्थ भने फरक छ। पुराना दलका धेरै नेताहरू अहिले तत्काल चुनावमा जाने कुरा सुन्यौ कि असहजिलो महसुस गर्छन्, किनभने वर्तमान परिस्थितिमा जेनजी आन्दोलनले राजनीतिक सर्वोच्चमा ठूलो धक्का पुर्याइदिएको छ। विभिन्न सहरी केन्द्रमा उनीहरूको डिजिटल सक्रियता, सडक अभियान र पुराना नेताहरूमाथि खुल्लेआम गरिएको प्रतिरोधले परम्परागत दलहरूलाई सतर्क बनाएको छ। विगत वर्षभरि जेनजी आन्दोलनले पुराना शक्ति संरचनामा अनेकौं प्रश्न उठाएको छ। भ्रष्टाचार, गैर जवाबदेहिता, पुराना पुस्ताको सर्वोच्च र निष्ठाभन्दा अवसरवादमा आधारित राजनीति। यही कारणले केही अनुभवी नेताहरू चुनाव पर धकेल्दै जेनजीको प्रभाव स्वाभाविक रूपमा क्षीण हुने अपेक्षामा बस्ने रणनीतिमा देखिन्छन्। उनीहरू चुनावमा गए पराजित हुने, संसदमा न्यून प्रतिनिधित्व रहने वा रहने र दैनिक राजनीतिक प्रभाव दिन प्रतिदिन राजनीतिक प्रभाव घट्ने भयले ग्रस्त छन्। साथै भोलि आउने नयाँ सरकार अधिक कडाइका साथ उनीहरूले विगतमा गरेका अनियमितता, भ्रष्टाचार वा सत्ता दुरुपयोगमाथि छानबिन थाल्छ कि भन्ने चिन्ताले पनि उनीहरूलाई पोलिरहेको छ। तर यथार्थ उल्टो पनि हुन सक्छ। यदि चुनाव तत्कालै भयो भने जेनजी आन्दोलन हाल देखिएको जति सङ्गठित हुने सम्भावना कम छ। उनीहरू भित्रभित्रै समूहगत विवाद, नेतृत्वप्रति प्रश्न र साझा वैचारिक धरातल निर्माण गर्ने प्रक्रियामा व्यस्त छन्। यद्यपि उनीहरूको ऊर्जा, हिम्मत र समाज परिवर्तनप्रतिको चाहना अत्यन्तै बलियो छ, तर निर्वाचनमा प्रतिस्पर्धा गर्न आवश्यक संशोधन, संरचना र सङ्गठनात्मक एकता भने अझै परिपक्व अवस्थामा देखिँदैन। यही कारणले अहिले भएको चुनाव पुराना दलहरूको हिसाबले तुलनात्मक रूपमा सुरक्षित हुन सक्छ। उनीहरूको आफ्नो सङ्गठन, जनसञ्जाल, स्थानीय संरचना र चुनावी अनुभूतिको आधारमा फागुनमै जितका सम्भावना खोज्न सक्छन्। तर चुनाव जेठतिर धकेलिँदै जाने हो भने परिस्थिति पूर्ण रूपमा उल्टिन सक्छ। त्यससम्म आइपुग्दा जेनजीहरूले आन्तरिक समन्वय, अभियान सञ्चालन कौशल र वैकल्पिक नेतृत्व विकासमा ठूलो फड्को मारिसकेको हुन सक्छ। उनीहरूले अहिलेको असन्तुष्टिपूर्ण जनसभालाई आफ्नो पक्षमा प्रभावकारी ढङ्गले रूपान्तरण गर्न सक्नुपर्छ। पुराना दलहरूका लागि यही खतराको घन्टी हो। परिवर्तनको हावा तीव्र गतिमा चलिरहेको छ। युवा पुस्ता सामाजिक सञ्जालदेखि सडक सडकसम्म एकजुट हुँदै सत्ता संरचनाको विकल्प खोजिरहेको छ। यदि पुराना दलहरूले वास्तवमै आफ्नो राजनीतिक अस्तित्व दीर्घकालीन रूपमा जोगाउन चाहन्छन् भने उनीहरू चुनाव पछितिर धकेल्ने रणनीति छोडेर फागुनकै निर्वाचनमा जान उत्तम हुन्छ होला। यसैले आजको आवश्यकता स्पष्ट छ। जेनजीसँग नटराई लोकतान्त्रिक प्रतिस्पर्धामा उत्रनु, जनतामा विश्वास कायम गर्नु र समयमै चुनाव सम्पन्न गर्नु सबै दलका लागि भाग्य र भविष्य कोर्ने बाटो हुनेछ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीको सचिवालयमा आफन्तलाई नियुक्ति दिएको भन्दै आलोचना भएपछि सचिवालयले प्रतिक्रिया दिएको छ। प्रधानमन्त्रीका प्रेस संयोजक रामबहादुर रावलले जारी गरेको विज्ञप्तिमा प्रधानमन्त्रीले विधिसम्मत आफूले भरोसा गर्न सक्ने व्यक्तिलाई प्रमुख स्वकीय सचिव नियुक्ति गरेको दावी गरिएको छ। प्रधानमन्त्रीको परिवारमा आफूसँग श्रीमान मात्रै रहेको र वृद्ध उमेरका कारण पारिवारिक रूपमा सहयोग गर्न सक्ने विश्वासिलो व्यक्ति प्रधानमन्त्रीज्यूले छनौट गरी नियुक्ति गर्नुभएको हो, सचिवालयले स्पष्ट पार्दै भन्यो। प्रधानमन्त्रीको सल्लाहकार र सचिवालय व्यवस्थापन कार्यविधि अनुसार नै नियुक्ति गरिएको विज्ञप्तिमा बताइएको छ। स्वकीय सचिवालयका प्रमुख स्वकीय सचिव प्रधानमन्त्रीबाट नियुक्ति हुने र अन्य पदमा प्रधानमन्त्रीको निर्देशनमा प्रमुख स्वकीय सचिवले नियुक्ति गर्न सक्ने व्यवस्था विज्ञप्तिमा लेखिएको छ। कार्यविधि अनुसार स्वकीय सचिवालयमा 41 जनाको दरबन्दी भए पनि 4 जना मात्रै नियुक्ति गरिएको सचिवालयले स्पष्ट पारेको हो। जेनजी आन्दोलनको बलमा स्थापित यस सरकारका प्रधानमन्त्रीज्यू मितव्ययिता, पारदर्शिता र जवाबदेहिताका सन्दर्भमा जिम्मेवार र संवेदनशील रही सोही अनुरूपको आचरण र व्यवहार गर्दै जानु भएको छ, विज्ञप्तिमा भनिएको छ। राज्यकोषमा कमभन्दा कम भार परोस् र छरितो रूपमा काम गर्न सकियोस् भनी निकै कम जनशक्तिबाट प्रधानमन्त्रीको सचिवालय सञ्चालन हुँदै आएको पनि सचिवालयले दावी गरेको छ। यसबाहेक अन्य नियुक्तिहरूमा प्रमुख स्वकीय सचिवालय लालछना लगाई अनावश्यक रूपमा जोडिएको र कतै थर र कतै जाति पृष्ठभूमि मूल्यकै आधारमा जबरजस्ती नातेदार भनी प्रचार गरिएको देखिएकाले त्यसो नगरिदिन पनि प्रधानमन्त्रीको सचिवालयले अनुरोध गरेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। निर्वाचनको लागि दल दर्ताको संख्या 132 पुगेको छ। हाम्रो पार्टी नेपालले दल दर्ताको प्रमाणपत्र लिएको छ। यो सँगै निर्वाचन आयोगमा दर्ता हुने दलको संख्या 132 पुगेको हो। निर्वाचन आयोगका अनुसार प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा भए यता मात्रै 13वटा नयाँ दल दर्ता भएका छन्। 27 भदौमा प्रतिनिधि सभाको निर्वाचनको मिति तोकिएको थियो। अन्तरिम सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आगामी 21 फागुनका लागि प्रतिनिधि सभा निर्वाचन तोकेका छन्। प्रतिनिधि सभाको निर्वाचनमा भाग लिनका लागि दलहरूले निर्वाचन प्रयोजनका लागि समेत दल दर्ता गर्नुपर्छ। प्रतिनिधि सभा निर्वाचनमा भाग लिने गरी 56 दलले दल दर्ता गरेका छन्। निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने समय यही मङ्सिर 10 गतेसम्मको समय सीमा तोकिएको छ। 10 मङ्सिरसम्म निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने दलहरूले चुनाव लड्न पाउनेछन्। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फको निर्वाचन कार्यक्रम अनुसार आगामी 6 माघमा उम्मेद्वारको मनोनयन पत्र दर्ताको समय छ। सोही दिन बेलुका उम्मेद्वारको सूची प्रकाशन हुनेछ। मनोनयन पत्र दर्ता भएका उम्मेद्वारको विरुद्धमा उजुरी दिने दिन माघ 7 गते हुनेछ। 8 गते माघमा मनोनयन पत्र र उजुरी उप जाँचबुझ एवं निर्णय गरिने भएको छ। पुनः उम्मेद्वारको नामावली प्रकाशन गरिनेछ। 9 माघमा उम्मेद्वारको नाम फिर्ता लिन सक्नेछन्। सोही उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुनेछ र उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने भएको छ। फागुन 21 गतेको निर्वाचनलाई स्वच्छ र इमान्दारका साथ भयरहित वातावरणमा सम्पन्न गर्ने प्रधानमन्त्री सुशीला कार्कीको पनि जोड रहेको छ र सबै दलहरूलाई संयमित भएर निर्वाचनमा भाग लिन उनले आग्रह गर्दै आइरहेकी छन्। तर नेकपा एमाले अहिलेसम्म भने दल दर्ता गराएको अवस्था छैन। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। केपी ओलीलाई बयानमा कसरी उभ्याउने, सरकारको के छ त तयारी? जेनजी आन्दोलनमा भएको दमन, विध्वंस लगायतका विषयमा छानबिन गर्न बनेको जाँचबुझ आयोगले के गरिरहेको छ? आयोगले पाएको कार्यदेश अनुसार काम गर्न सकिरहेको छ? बयानको काम कहाँ पुग्यो त? यस्ता चासोका बीच आयोगमाथि दाउपेच समेत रोचक मोडमा पुगेको छ। गएको भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा घटेका सबै घटनाको छानबिनका लागि गठन गरिएको जाँचबुझ आयोगले के गरिरहेको छ त? आयोगले आफूले पाएको कार्यदेश अनुसार काम गर्न सकिरहेको छ कि छैन? घटनामा सम्बन्धित व्यक्तिहरूको बयान लिने काम कहाँ पुग्यो त? अहिले चासोका विषय यिनै हुन्। आयोगले कामको गति कहाँ पुर्यायो भन्ने बुझ्नु छ पहिले। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन, यो आन्दोलनमा पहिलो दिन निर्ममतापूर्वक युवा र विद्यार्थीहरूको हत्या गरियो भने दोस्रो दिन विध्वंस मचाइयो। सरकारी निवासदेखि व्यक्तिका घर छानी छानी तोडफोड गर्ने, जलाउने र लुटपाट गर्ने काम चल्यो। विध्वंस काबु बाहिर गएपछि 24 गते साँझ नै तत्कालीन प्रधानमन्त्री केपी ओलीले राजीनामा दिए र देश सरकार विहीनताको स्थितिमा पुग्यो। ओली काम चलाउ सरकारको नेतृत्व त गरिरहेका थिए, तर सरकार भएको आभास गर्ने वातावरण थिएन। राजनीतिक शून्यताका बीच अन्तरिम सरकार गठन भयो। सुशीला कार्की नेतृत्वमा अन्तरिम सरकार गठन प्रस्ताव पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वमा बनेको जाँचबुझ आयोग सुरुमै विवादमा फस्यो। यसको कारण थियो कार्कीले सामाजिक सञ्जालमा दिएको अभिव्यक्ति। कार्कीले पूर्ववत रूपमै तत्कालीन प्रधानमन्त्री केपी ओलीदेखि शीर्ष नेताहरूलाई दोषी करार गरिसकेका थिए। त्यसपछि उनले निष्पक्षता कायम गर्न नसक्ने भन्दै प्रश्नहरू उठिरहे। उनीमाथि निष्पक्षताको अभाव रहेको आरोप लागि नै रहेका बेला कार्की नेतृत्वको आयोगले केपी ओलीसहित तत्कालीन गृहमन्त्री हुँदै निवर्तमान आइजिपी चन्द्रकुबेर खापुङलाई समेत स्थान हद लगाउने, विदेश यात्रामा रोक लगाउने जस्ता निर्णय लियो, जुन कुरा थप विवादमा पर्न गयो। यसरी विवादकै बीच आयोगले सम्बन्धित व्यक्तिहरूको बयान लिनेदेखि अन्य कामहरू लगभग सकेको भनेको छ। अब आयोग शीर्षस्थसँग बयान लिने स्थानमा आइपुगेको छ, जुन कुरा त्यति सहज भने देखिन्न। आयोगले अहिलेसम्म के गर्यो त? जाँचबुझ आयोगले अहिलेसम्म जिल्लाको भ्रमण, क्षति सङ्कलन, नक्खु कारागार भ्रमण, नक्खु कारागार प्रमुख र रवि लामिछानेको बयान, मुख्य सचिवसँग बयान, नेपाली सेनासँग विवरण मागसहित करिब 300 उजुरी लिएको छ। तर जेनजी आन्दोलनको मुख्य भागमा भने प्रवेश गर्ने समय बल्ल आएको बताउने गरेको छ। जसमा अब आयोगले तत्कालीन उपत्यका प्रमुख अर्थात् हालका आइजिपीको बयान, तत्कालीन प्रमुख जिल्ला अधिकारीको बयान, तत्कालीन प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङको बयान, तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडीको बयान, सुरक्षा परिषद सदस्यहरूको बयान हुँदै तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रधानमन्त्री केपी ओलीको बयान लिने काम बाँकी छ। तर धेरै कुरा सम्भव देखिए पनि तत्कालीन प्रधानमन्त्री ओलीको बयान भने त्यति सहज हुने अवस्था देखिन्न, किनकि एमाले अन्तरिम सरकारप्रति नै नकारात्मक बनिरहेको छ भने प्रतिनिधि सभाको पुनर्स्थापनाको पक्षमा उभिएको छ। आयोगले पहिले नै धारणा बनाइसकेकाले बयान दिने कामको औचित्य नहुने दावी गर्दै आएको छ एमाले। यसरी तोकिएको बयान सकिएपछि अन्तिममा प्रतिवेदन लेखनको काम हुनेछ। तर नेपाली सेनाले आयोगले मागेको विवरण दिन आनाकानी गरिरहेको छ भने सूचना सङ्कलनमा समेत सहयोग नगरिरहेको सूचना सार्वजनिक भइरहेका छन्। यसले आयोगले गर्ने कार्य सम्पादन समयमै सम्पन्न हुनेमा शङ्का बढ्दै गएको देखिन्छ भने आयोगको प्रभावकारितामा प्रश्नहरू समेत मुखरित रूपमा उठ्न थालेका छन्। छानबिन आयोगका प्रमुख गौरीबहादुर कार्कीले विभिन्न सञ्चार माध्यमलाई अन्तर्वार्ता दिँदै आइरहेका छन्। उनले आयोगले किन एमाले अध्यक्ष ओलीमाथि प्रतिबन्ध लगायो भन्ने प्रश्नमा दिने जवाब प्राय ओलीकै सुरक्षाका कारण भन्ने गर्दै आइरहेका छन्। अनि स्थान हदको बारेमा सोधिने प्रश्नमा समेत सोधेर जान मिल्ने भन्दै स्पष्टीकरण दिने गरेका छन्। जुन कुरा आयोग प्रमुखले जवाब दिने भन्दा पनि आफूले गर्ने जाँचको प्रभावकारिता र निष्पक्षताका कारण यस्ता विषयमा सार्वजनिक अभिव्यक्तिको अपेक्षा नै गरिन्न। अदालतमा मुद्दा विचाराधीन रहेको बेला न्यायाधीशले त्यो विषयमा इजलास बाहेक सार्वजनिक अभिव्यक्ति दिने गर्दैनन्। छानबिन अधिकारीले पनि आन्तरिक कुरा बोल्दै हिँड्ने अभ्यास न्यायिक काम कारबाहीमा हुँदैन। तर यस्तो अभ्यास विपरीत आफै पूर्व न्यायाधीश समेत भइसकेका कार्कीले छानबिनसँग सम्बन्धित रहेर दिने गरेका अभिव्यक्तिले पनि उनी छानबिन गर्ने मामलामा त्रसित हुँदै त गइरहेका छैनन् भन्ने अर्कोतर्फ शङ्का गर्ने ठाउँ बनेको छ। तर आयोगको प्रभावकारिता र निष्पक्षतामा उठेको प्रश्नको निवारणका लागि सरकारले समेत कुनै कदम नचालेकाले यो विषय अहिले पनि पर्ख र हेरको अवस्थामा पुगेको छ। आयोगले जेनजी आन्दोलनको क्षति र अन्य विवरण सङ्कलनपछि विभिन्न पक्ष र व्यक्तिसँग बयान लिने काम गरेको छ। यस्तोमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीदेखि पूर्व गृहमन्त्री रमेश लेखक पनि बयान लिने सूचीमा छन्। तर उनीहरूको बयान कहिले होला भन्ने चासो देखिन्छ। यता सर्वोच्चमा प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा विचाराधीन रहेकाले पनि सर्वोच्चको निर्णयले धेरै प्रभाव पार्नेछ। सर्वोच्चले आयोगले बयान लिएर नसक्दै प्रतिनिधि सभा बिउताएमा त्यसपछि बन्ने सरकारले कसरी काम गर्छ भन्ने कुरामा समेत अन्य तथ्य निर्भर गर्नेछ। उसो त आयोगले लिने बयानका लागि उपस्थित हुने र संविधानले नै तोकेको दायराभित्रको विषयमा प्रश्न गर्ने ठाउँ धेरै नै देखिन्छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले आफू नेतृत्वको नागरिक बचाउ महाअभियानले गर्ने भनेको आन्दोलन स्थगित नभएको बताएका छन्। प्रहरी हिरासतमा रहेका प्रसाईलाई सर्वोच्च अदालतले हिजो थुनामुक्त गर्न आदेश दिए लगतै बाहिरिने क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै उनले अदालतले थप एकपटक न्याय मरेको छैन भन्ने पुष्टि गरेको बताएका छन्। उनले प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालले आग्रह गरेपछि हिजोदेखि गरिने भनिएको आन्दोलन र आम हडतालको कार्यक्रमको ढाँचा परिवर्तन गरिएको प्रसाईको भनाइ छ। यो देशमा फेरि न्याय मरेको छैन भन्ने पुष्टि भयो। सर्वोच्च अदालतलाई मुरी मुरी धन्यवाद। मलाई गैर कानुनी थुनामा राख्न मिल्दैन भनेकोमा 7 दिनको प्रहरी हिरासतबाट मुक्त हुँदै गर्दा मेरो बारेमा साँचो र चिन्ता राख्ने सबै नेपालीलाई धन्यवाद। प्रहरीले जुन गर्यो त्यसका लागि पनि धन्यवाद छ। साथै हामीले जुन हिसाबले यो अभियान र आन्दोलनलाई अगाडि बढायौँ, हामीले आन्दोलन स्थगित गरेका होइनौँ, मोडल मात्रै चेन्ज गरेका हौँ। प्रधानमन्त्री र गृहमन्त्रीले स्पेसल रिक्वेस्ट गरेकाले उनले आफू नेतृत्वको नागरिक बचाउ महाअभियानले उठाएका मागहरू सरकारले सम्बोधन गर्नका लागि वार्तामा बसौँ भनेको बताएका छन्। तपाईँले उठाएको जीविकोपार्जनको माग, गरिब जनतालाई धनी बनाउने मागहरू पनि ती पूरा गर्न हामीले गर्न सक्ने काम पनि हामी गर्छौँ भनेर उहाँहरू प्रधानमन्त्री गृहमन्त्रीले मलाई रिक्वेस्ट गर्नुभयो। त्यस्तै देशमा आगो लागेका बेला आगो नलगाउँ भन्नुभएको छ, हामी पनि हिंसा चाहँदैनौँ भनेपछि वार्तामा बसिएको हो। उनले भने यही आधारमा हिजो राति प्रधानमन्त्री सुशीला कार्की कार्यालयमा वार्ता भयो र एउटा सहमति बनेको छ। अघिल्लो सरकारले थुन्ने आवाज बन्द गराउने काम गरेको थियो, यो सरकारले हाम्रो कुरा सुन्ने भयो, त्यसैले हामी छलफलका लागि तयार भएका छौँ। सर्वोच्च अदालतका न्यायाधीश नहकुल सुवेदी र श्रीकान्त पौडेलको इजलासले बन्दी प्रत्यक्षीकरणको निवेदनमा हिजो आइतबार सुनाइ गर्दै रिहा गर्न आदेश दिएसँगै उनी हिजो नै रिहा भएका हुन्। प्रसाईलाई छोरा निराजनको जिम्मा लगाएर रिहा गरिएको सर्वोच्च अदालतका सहप्रवक्ता निराजन पाण्डेले बताए। गत सोमबार मध्यराति प्रसाईलाई भक्तपुर स्थित आफ्नै निवासबाट प्रहरीले मध्यराति सुतिरहेको अवस्थामा पक्राउ गरेको थियो। उनले दिएको अभिव्यक्तिका कारण सार्वजनिक शान्तिमा खलल पुगेको प्रहरीको दावी छ। सोही कसुरमा मंगलबार उनलाई 4 दिन हिरासतमा राख्न लिएको प्रहरीले शुक्रबार फेरि 5 दिन म्याद थप गरेको थियो। तर प्रसाईलाई गैरकानुनी रूपमा हिरासतमा राखिएको दावी गर्दै सर्वोच्च अदालतमा उनका छोराले बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गराएका थिए। मङ्सिर 3 गते दर्ता भएको निवेदनमा 4 गते बिहिबार सुनाइ गर्दै सर्वोच्चले 24 घण्टाभित्र उपस्थित गराउन आदेश गरेको थियो। आदेशअनुसार नै प्रहरीले आइतबार प्रसाईलाई अदालतमा उपस्थित गराएको थियो। प्रसाईले आइतबारदेखि अनिश्चितकालीन आम हडताल र आन्दोलनका कार्यक्रम घोषणा गरेका थिए। आम हडताल विफल बनाउन प्रहरीले प्रसाईलाई पक्राउ गरेर हिरासतमा राखेको थियो। तर प्रसाईको नागरिक बचाउ महाअभियानले आन्दोलनको तयारी अगाडि बढाएपछि सरकारले शनिबार राति वार्ता गरेको थियो। वार्ताको क्रममा प्रसाई समूह र सरकारबीच आन्दोलनका कार्यक्रम स्थगित गरेर थप छलफल गर्ने सहमति भएको थियो। अबको वार्ता प्रसाईसहित हुनेछ। अदालतको आदेशमा प्रसाईलाई रिहा गर्नुको कारण यस विषय समेत भएको उल्लेख गरिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समयमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह गुमगाम जस्ती भएका छन्। सामाजिक सञ्जालबाट उदाएका बालेन शाह कतै सामाजिक सञ्जालबाट नै हराउँछन् कि भन्ने आम जनताको चिन्ताको विषय बनेको छ। जेनजी आन्दोलनपछि उनी यतिखेर केही समय सामाजिक सञ्जालमा सक्रियता भए पनि पछिल्लो समय उनी गुमगाम जस्तै बनेका छन्। सामाजिक सञ्जालको शक्तिबाट 2079 सालको स्थानीय तहको निर्वाचनमा ब्यालेकबाट उदाएका बालेन शाह बालेन सामाजिक सञ्जालकै कारण कमजोर बन्ने सङ्केत देखिएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह देशबाहिर रहेका ठूला जनमानसको समर्थन पाएर त्यसैको प्रभावका कारण सामाजिक सञ्जालको शक्तिबाट उदाए। सामाजिक सञ्जालमा विकृति, विसङ्गति, कुशासन, पुराना राजनीतिक दल र तिनका नेताको आलोचना गरेर बालेनको उदय भएको थियो। सामाजिक सञ्जालको बलबाट उदाएका शाह पछिल्लो समय भने सामाजिक सञ्जालमै लेखेका शब्दहरूका कारण आलोचित भइराखेका छन्। आफूलाई समर्थन गर्ने समूहलाई वितृष्णा हुने गरी लेखिएका स्टाटस र सर्वसाधारणको पहुँचमा नहुने उनको चरित्रका कारण आगामी दिनमा एकताका बालेन थिए भन्ने अवस्थामा त पुग्दैनन् भन्ने प्रश्न भने उब्जिएको छ। बालेनले पछिल्लो 3 वर्ष अरूलाई नगन्ने र आफू नझुक्ने स्वभाव देखाएर महानगरमा काम गरिरहेका त छन्, तर मपाई हुने उनको स्वभावका कारण उनीमाथि भरोसा गरेका सर्वसाधारणमाथि उनीमाथिको रुचि कमजोर बन्दै गएको छ।
उनीमाथिको रुचि कमजोर बन्दै गएको छ। सर्वत स्वतन्त्र रूपमा ठूलो मतसहित चुनाव जितेर आएका बालेनमा राजनीतिक नेतृत्वलाई नटेर्ने घमण्ड बढ्नु स्वाभाविक हो। राजनीतिक दलको नेतृत्वले गरेको गल्तीलाई गल्ती भन्न नसक्ने र नेतृत्वले जे गर्यो त्यही सही भन्दै जय जय जयजयकार गर्ने कार्यकर्ता भन्दा बालेन तुलनात्मक रूपमा ठिक होलान्। तर बालेनमा राष्ट्र प्रमुखदेखि मन्त्री प्रधानमन्त्री भन्दा पनि ठूलो हुँ भन्ने अहमता र जे गरेको छु 100% सही छ भन्ने घमण्ड देखिएको टिप्पणी हुने गरेको छ। राजनीतिक दलका नेताले आफू राम्रो देखिन अरूलाई गाली गर्ने गरेकी बाटो अवलम्बन गर्नु बालेनको गलत कदम हो। अरूभन्दा फरक भएर बालेनमाथि आम रूपमा भरोसा देखिएको छ, तर आफूले राम्रो काम गर्दा अरूको नराम्रो काममाथि टिप्पणी गर्न आवश्यक छैन भन्ने सकारात्मक सोच बालेनमा देखिँदैन। बालेनमा राजनीतिक नेतृत्वलाई देखि नसहने प्रवृत्ति छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीमाथि व्यक्तिगत रूपमै तल्लो स्तरको गाली गलोच गरेर आफ्नो स्ट्याटसमा भ्युज बढाउँदै बालेन मक्ख परेका थिए। सामाजिक सञ्जालमा आएको प्रतिक्रिया, उनका फलोवर जे लेखे पनि लाखौंसम्म पुग्नलाई उनले उपलब्धि ठान्दै आएका छन्। त्यसले आफ्नै छवि र उच्च नैतिकता गुम्दै गएको बारे बालेनले कहिले पत्तो पाएनन् अथवा कहिले सोच्न सकेनन्। आफ्नो सामाजिक सञ्जालमा कमेन्ट, लाइक र सेयर गरेर बसेका सामाजिक सञ्जाल प्रयोगकर्ता मध्ये 10% पनि आफ्ना भोटर छैनन् र होइनन् भनेर उनले सायद सोचेका छैनन् अथवा बुझेका छैनन्। युवा उमेरका फरक स्वभावका हुनुका साथै अप्रत्याशित रूपमा उदाएका महानगरको मेयर भएकाले उनलाई सम्पूर्ण देशवासीदेखि विदेशमा रहेका नेपालीले पछ्याउनु स्वाभाविक हो। कुनै सञ्चार माध्यममा समाचार आउनुभन्दा धेरै आफ्नो एउटै स्टाटस बढी प्रभावकारी छ भन्दैमा नैतिकता बिर्सने र बेलगाम जे मन लाग्यो त्यही लेख्ने छुट उनलाई छैन, किनकि उनी एक सामान्य र्यापर वा नागरिक मात्रै होइनन्। देशको सङ्घीय राजधानी रहेको काठमाडौँ महानगरका मेयर उनीमाथि धेरैले आशा गरेका छन्। बालेनले अमेरिका, भारत, चीन र नेपालका प्रमुख राजनीतिक दललाई सम्बोधन गरेर अङ्ग्रेजीमा अपशब्दसहित गाली गर्दै लेखेको स्टाटसले उनको क्रेज झन घटेको छ। मदिराको लतमा झ्याप्प भएर फेसबुकमा स्टाटस लेखेका बालेनले आधा घण्टापछि त्यसलाई डिलिट गरे, तर उनले गल्तीको प्रायश्चित अहिलेसम्म माफी माग्न आवश्यक ठानेका छैनन्। सामाजिक सञ्जालमा मात्रै देखिने बालेनमाथि गरिबलाई देखेर गरिबलाई खेदेर स्टन्टबाजी गर्ने र निमुखालाई पीडा दिएर रमाउने व्यक्तिको रूपमा लुसिफरको चरित्रसँग तुलना गरिएको छ। आफूमाथिको आरोपलाई सहज रूपमा लिन नसक्ने बालेनले लुसिफरसँग आफूलाई तुलना गरिएको भन्दै आक्रोश पोखे। 22 अक्टोबरमा बालेनले एमाले काङ्ग्रेसले देश बिगारेको भन्दै चियाको टाइममा रगत पिएर आफूलाई लुसिफर भन्छौ भन्दै लाज लाग्दैन भन्दै स्टाटस लेखेका थिए। त्यसो त आफूले गरेका काम पनि बालेनले सामाजिक सञ्जालबाटै अवगत गराउने गरेका छन्। उनलाई आफूले गरेको काममा मिडिया चाहिएको छैन, मास मिडियामा सिधै आउटपुट देखाउने र काम गरिरहेको देखाउन पनि उनी बेला बेला पोस्ट गरिरहन्छन्। त्यसो त बालेनले यसअघि लेखेका स्टाटस पनि विवादमुक्त भने छैनन्। उनले सिंहदरबारमा आगो लगाइदिन्छु भन्दै लेखेको स्टाटसले त तरङ्ग ल्याएको थियो भने जेनजी आन्दोलनका क्रममा सिंहदरबार जल्नुमा बालेनको हात छ भन्दै आलोचना भइरहेको छ। उनीमाथि जेनजी आन्दोलन उक्साएको, जेनजी आन्दोलनपछि बनेको सरकारलाई आफ्नै इसारामा नचाहेको, आन्दोलनमा आफ्नो तर्फबाट भएको कमी कमजोरीको जिम्मा नलिएको, सङ्घीय सरकारलाई मात्रै दोष देखाएर पन्छिने कार्य गर्दै आएको आरोप छ र त्यसमाथि अनुसन्धान हुनुपर्ने आवाज पनि उठिरहेको छ। त्यसकारण पनि सामाजिक सञ्जालमा धेरै समर्थकको ताली र विरोधीको गाली उत्तिकै आइरहेको छ। बालेनले गत मार्च 24मा काठमाडौँ महानगरपालिकाको सरसफाई कर्मचारीले 3 महिनादेखि तलब नपाएको र सरकारले सहयोग नगरेको भन्दै आक्रोशपूर्ण स्टाटस लेख्दै नेताहरूलाई टुकुचामा गाडिदिन्छु भन्ने धम्की समेत दिएका थिए। उनले त्यस बेला लेखेका थिए, काठमाडौँ महानगरपालिकाको सरसफाई कर्मचारीले विगत 3 महिनादेखि तलब पाएको छैन। सरकारको दम्बले को कोले के के आन्दोलन गर्ने हो मलाई थाहा छैन। अबको एक हप्ताभित्र हाम्रो कर्मचारीले तलब पाएनन् भने सबैलाई टुकुचामा गाडिदिन्छु, त्यो पछि हेरौँला तिमीहरूको के के तन्त्र हो। बालेन र्यापरका साथै स्ट्रक्चर इन्जिनियर हुन्। उनले सामान्य गायक भनेर गीत सङ्गीतमा दिने योगदान र इन्जिनियर गर्ने सेवाभन्दा कैयौँ ठुलो छ।